नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी कपिलवस्तु नगरपालिका वडा नम्बर 6 मा छौँ। हामीसँग हुनुहुन्छ कपिलवस्तु नगरपालिका वडा नम्बर 6 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय भन्नु।
नमस्कार, आज सरहरूको आगमन भएकोमा धन्यवाद दिँदैछु। अब मेरो नाम रामजित प्रसाद चौधरी हो। वार्ड कपिलवस्तु वार्ड, कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष।
अध्यक्षज्यू, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामहरू कति सम्पन्न भएको छन् र कस्तो अवस्थामा छ?
सर, यस्तो छ, विकास काममा हामी वडा अध्यक्ष पहिले नभएको पहिले नै पहिले लगानी र हारमा व्यस्त रहन्थ्यौँ। आज त पद मिल्यो, पद मिलेपछि त मान्छे एकदम जिम्मेदार छ। त्यो जिम्मेदारको कारणले म एकदम आफ्नो लगन र सहनशीलता मिलाएर रात दिन खटेर यो वार्डप्रति लागेको छु सर।
जस्तो यो वडामा कतिवटा वडा छ होइन, जस्तो टोल छ र कति काम सम्पन्न भएको छ?
अब यसो छ, हाम्रो यो कपिलवस्तु वार्ड नगरपालिकाको सबभन्दा ठुलो वाडा हो यो। यहाँ 22वटा टोल छ सर। अब 22वटा टोलमा हामी अब एकदम सकभर हर वाडाभन्दा यहाँ राम्रै आफ्नो तरिकाले काम गरिरहेछौँ सर।
जस्तो तपाईँ युवा पनि हो होइन, युवा महिला पिछडिएको वर्ग लक्षित केही कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू के के दिनुभयो, के छ?
एकदम सर, त्यसमा त म एकदम लागेको छु युवाहरूलाई र साथै सब किसान अनि यहाँ सिपमूलक कार्यक्रम जस्तै हाम्रो डाल कुसन, हाम्रो ब्युटी पार्लर, हाम्रो यो झोला बनाउने अनि हाम्रो कम्प्युटरमा अनि सिलाइ कटाइमा एकदम धेरै सहभाग त्यहाँ महिला र किसानहरूका छोराछोरी सबले यो साल त धेरै परीक्षण मैले बनाएको छु, सबलाई प्रमाणपत्र दिएर पठाएको छु खुसी बनाएर सर।
जस्तो किसानलाई राहत हुने खालको केही त्यस्तो सामग्रीहरू, किसानलाई के के खालको सामग्रीहरू वितरण गरिसक्नु भएको छ, के छ अवस्था?
अब सर, किसानको त मुख्य चिज खादको समस्या यहाँ धेरै रहन्छ सर। त्यो खाद अब हाम्रो बसमा छैन। एक वडा अध्यक्ष एउटा सानो पदमा यदि मन्त्री र महोदय र त्यो सांसद विधायकका काम हुन्। सबभन्दा अप्ठ्यारो हाम्रो किसानहरूको खादबाट पीडित छन्। तर हाम्रो यहाँ बिउ, यसो बर्सिनको बिया, चरीको बिया, अरू तरकारीको बिउ जति सक्दो भइरहेछ म आफ्नो 22वटा टोलमा जति मिलाएर सबलाई दिइराखेको छु सर।
जस्तो वडा नम्बर 6 मा सिँचाइको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो छ?
अब सिँचाइको अवस्था हाम्रो यहाँ एकदम एक नम्बर हो सर। यो नहर जुन हाम्रो बाणगङ्गाबाट छ, यो सिँचाइ डिभिजनवालाले यसलाई हामी सकभर लगभग 80% सिँचाइ यसले पुऱ्याइराखेको छ। यो साल अलिकति ढिलो भएछ, यो काम भइरहेछ, बिचमा फुटे टुटेको बनाइरहेछन्। र सिँचाइको लागि हाम्रो यो 6 नम्बरमा नहर जुन हाम्रो बाणगङ्गा सिँचाइको छ, यसले धेरै सहायता पुऱ्याएछ सर।
जस्तो तपाईँ वडा अध्यक्ष भइसकेपछि यहाँको उत्साहजनक कस्तो छ, जनप्रतिनिधिको उत्साहजनक कस्तो छ?
एकदम सर, हाम्रा सदस्यहरू र म र यहाँ जनताका पक्ष विपक्ष सबैले मेरा साथ दिएर एकदम राम्रोसित 1.5-2 साल जुन हाम्रो यो कार्यकाल भयो, यसमा हामीलाई केही अप्ठ्यारो छैन, सबको सहयोग मिलिरहेछ। हाम्रो लक्ष्य छ हाम्रो 12 वार्डमा हाम्रो 1 नम्बर वार्ड यो 3 सालमा पुर्याउन मैले आफ्नो लक्ष्य राखेर काम गरिरहेछु सर।
जस्तो किसानको समस्या त पुरा भयो भने जस्तो स्वास्थ्य र के अरे शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ, विद्यालय अनुगमन कसरी गर्नुभएको छ, के छ?
अब विद्यालय पनि लगभग लगभग हाम्रो एक ठुलो मावि यहाँ छ, क्याम्पस पनि +2 पनि चलिरहेछ अनि निम्न माध्यमिक छ, अरू जना प्राथमिकहरू मिलाएर 4वटा विद्यालय हाम्रो यहाँ चलिरहेछन्। अरू बोर्डिङहरू त त्यसो प्राइभेटहरू त धेरै छन्, तर सकभर आफ्नो बजेटबाट पनि र नगरपालिकाबाट पनि हामी एकदम बराबर तरिकाले अहिले हाम्रो 12 वार्डमा हाम्रो यो जुन तिलौराकोट मावि छ, एक नम्बर हालत अहिले सरहरू गएर हेरिलिनुहोस् भने तपाईँहरू चकाचौँध हुनुहुन्छ। यस्तो बुटोल भएर हावामा छैन जति हाम्रो अहिले तिलौराकोट हाइलाइटमा सब व्यवस्था गरेर हामी चलाइरहेछौँ सर।
जस्तो तपाईँ वडा अध्यक्ष त हुनुभयो होइन, जस्तो 81-82 मा तपाईँले केलाई प्राथमिकता दिएर बजेट बनाउने योजनामा हुनुहुन्छ?
अब सर, सबभन्दा अब शिक्षा र किसान दुई चिज मेरो लक्ष्य छ यहाँ। अनि अरू काम त बाटोघाटोको काम त जिन्दगीभर चाहिँ चाहे मै आउँ या अरूको कोही आउँछ भने त्यो त भइरहन्छ, तर शिक्षा र किसानलाई प्रोत्साहन दिने मेरो धेरै लक्ष्य छ सर।
भौतिक पूर्वाधारमा कति पर्सेन्ट काम सम्पन्न भएको जस्तो लाग्छ तपाईँलाई?
मेरो यहाँ लगभग लगभग सर 90% काम म सकिसकेको छु, बस 10% काम होला यही 2-4 दिनमा, त्यो पनि लगभग लगभग काम सम्झौता एउटा दुईवटा सम्झौता होला, अरू काम त लगभग सम्पन्न नै छ लगभग लगभग।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा कपिलवस्तु नगरपालिका वडा नम्बर 6 का अध्यक्षज्यूलाई धन्यवाद।
ल नमस्कार।
तपाईले यति आज हम दुई शब्द बोल्न जुन टाइम दिनुभयो त्यसलाई म सरलाई धन्यवाद दिँदै आफ्नो शब्द यहीँ रोक्छु। नमस्कार।